नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री दाहालद्वारा सिराहामा देशकै लामो झोलुङ्गे पुलको उद्घाटन। मधेसको विकास नभइकन देशको विकास नहुने भन्दै मधेसको विकासमा निरन्तर लाग्ने प्रतिबद्धता। पोखरा सुन तस्करी, लागू पदार्थ दुर्व्यसनी लगायत आपराधिक गतिविधिको केन्द्र बन्दै कल बाइपास गर्ने गिरोह पक्राउ, 128 पोर्ट क्षमताको डिभाइस सहितका उपकरण बरामद। बझाङको दुर्गम क्षेत्र मस्टा गाउँपालिकामा निशुल्क आँखा शिविर सञ्चालन, 600 बढी स्थानीयको आँखा चेक जाँच, वर्षौंदेखिका बिरामी लाभान्वित। र बाँकेको जानकीमा सञ्चालित पालिका स्तरीय प्रथम उपाध्यक्ष कप छात्रा भलिबल तथा कबड्डी प्रतियोगिता सम्पन्न, दुवैतर्फको उपाधि जानकी माविको पोल्टामा। आजको प्रदेश समाचार सुरु गरौं। सिराहामा देशकै लामो झोलुङ्गे पुलको उद्घाटन भएको सम्बन्धी समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिराहाको महनिया र जनकनन्दनी गाउँपालिका जोड्ने गरी निर्माण भएको झोलुङ्गे पुलको उद्घाटन गरेका छन्। पुल उद्घाटनका लागि सिराहा पुगेका प्रधानमन्त्री दाहालले मधेसको विकासमा आफू निरन्तर लागि पर्ने बताए। सिराहाका दुई पालिकालाई जोड्ने गरी निर्माण गरिएको कठाल मल्हनिया मल्टी स्पान झोलुङ्गे पुलको उद्घाटन कार्यक्रममा दाहालले मधेसको विकास नभइकन देशको विकास नहुने उल्लेख गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री दाहालले तराईमा सिंचाई विस्तार गरी उत्पादकत्व वृद्धि गर्न सरकारले सहयोग गर्ने बताए। प्रधानमन्त्री दाहालले केही दिनभित्रै प्रदेश प्रहरी ऐन, शिक्षा ऐन र कर्मचारी सम्बन्धी ऐन कार्यान्वयनमा आउने बताए।
मेरो नेतृत्वको सरकार बनिसकेपछि सङ्घीयतासँग सम्बन्धित शिक्षा ऐन अहिले सदनमा छ, त्यहाँ छलफल भइरहेको छ, परिमार्जनको प्रक्रियामा छ। प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा छ, समिति बनिसकेको छ। अब केही दिनभित्रै प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउँछ, यो विश्वासमा तपाईहरुलाई दिलाउन चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री दाहालले तीन तहको सरकारको सहकार्यबाट यस्ता निर्माणले संघीयतालाई सबल तुल्याउने विश्वास व्यक्त गरे। निर्माण सम्पन्न भएको पुलले धनुषा र सिराहाका जनतालाई राहत पुर्याएको छ। नेपालकै सबैभन्दा लामो भनिएको पुलको लम्बाई 1500.44 मिटर रहेको छ। अब पोखरा आपराधिक गतिविधिको केन्द्र बन्दै गएको सम्बन्धी समाचार। पछिल्लो समय पोखरा सुन तस्करी, लागू पदार्थ दुर्व्यसनी लगायत आपराधिक गतिविधिको केन्द्र बन्दै गएको छ। शुक्रबार मात्र पोखराबाट कल बाइपास गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गैरकानूनी रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास भइरहेको भन्ने गोप्य सूचनाको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोलीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 4 घर भई हाल पोखरा 11 बस्ने 27 वर्षीय इमरान अहमद र पर्सा घर भई हाल सखुवा पर्सौनी 5 बस्ने 37 वर्षीय विशाल शाह रहेको कास्की प्रहरीले जनाएको छ।
अब हामी यो जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान चाहिँ गर्छौँ र मुद्दा दायर गर्छौँ कास्की जिल्ला अदालतमा। र यहाँबाट यहाँ मुद्दा दर्ता गरिसकेपछि फेरि थप कारबाहीको लागि बिगोको हकमा नेपाल दूरसञ्चार प्राधिकरणमा पनि पठाउने कानुनी व्यवस्था छ। त्यसरी दुईटा चाहिँ निकायबाट यसको अनुसन्धान र कारबाही हुन्छ।
उनीहरूको साथबाट 128 पोर्ट क्षमताको डिभाइसमा सिम कार्ड प्रयोग गरी कल बाइपास गरिरहेको अवस्थामा अवैध भिओआइपीमा प्रयोग गरिएका विभिन्न उपकरणहरूका साथै अन्य सामग्री प्रहरीले बरामद गरेको छ। प्रहरीले 64 पोर्टको अवैध कल बाइपास गर्ने उपकरण गेटवे एक थान, त्यसमा जोडिएको 64 थान सिम कार्ड र एउटा चार्जर, त्यसैगरी राउटर एक थान र युपीएस एक थान, एनसेलको 597 थान सिम लगायतका सामग्री बरामद गरेको छ। केही दिन अघि मात्रै पोखराबाट प्रहरीले भारतीय नागरिक सहित ठूलो मात्रामा सुन बरामद गरेको थियो। त्यस्तै पोखरामा घुम्न जाने पर्यटकलाई ठग्ने, धम्क्याउने, लुट्ने जस्ता गलत काम हुने गरेका छन्। पर्यटकीय नगरी पोखरामा बढ्दो आपराधिक क्रियाकलापका कारण सुरक्षा चुनौती बढ्दै गएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब संविधानविद काशीराज दाहालको भनाइ सम्बन्धी समाचारतर्फ लागौं। संविधानविद काशीराज दाहालले संविधानको मर्मभन्दा दलहरू सत्ता केन्द्रित हुँदा जनतामा निराशा छाएको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कार कार्यक्रममा संविधानविद दाहालले संविधानको मर्म अनुसार नेतृत्व नजाँदा मुलुकमा समस्या भएको बताए। दाहालले संविधानलाई दिगो बनाउनका लागि राजनीतिक शक्तिहरूले त्यसप्रति अपनत्व राखेर कार्यान्वयनको विकल्प नरहेको बताए। संविधानले के परिकल्पना गरेको हो भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट मुलुकमा सुशासन स्थापना गर्न राज्य शक्तिलाई तीन तहमा विभाजन गरेको उनले बताए। त्यस्तै तिनै तहले भ्रष्टाचार न्यूनीकरणका लागि जुन एकताबद्धका साथ काम गर्नुपर्ने हो त्यो हुन नसकेको उनको भनाइ छ।
हामीले यो तीनटा कुरालाई सँगसँगै लान सकेनौँ। आवश्यक कानुनहरू समयमै निर्माण नगर्ने एक, संविधानको मर्म र भावना अनुरूप समृद्धि आम नागरिकमा पुर्याउन सकेनौँ दोस्रो, तेस्रो संविधानलाई कहाँ कहाँबाट खतरा छ भन्ने कुराको हेक्का राखेर हामीले कार्ययोजना बनाएर अगाडि बढ्न सकेनौँ भने संविधान गतिशील दस्तावेजको रूपमा अगाडि बढ्न चुनौतीहरू हुन्छ।
दाहालले संविधानमा लेखेका कुराले मात्रै संविधान पूर्ण नहुने भन्दै यसलाई सही ढंगले कार्यान्वयन गरेमा मात्र संविधान क्रियाशील दस्तावेजका रूपमा रहने बताए। उनले योग्य र सक्षम व्यक्ति संसदमा पुगेमा त्यसबाट बन्ने सरकार उत्तरदायी र जवाफदेही बन्ने बताएका छन्। अब बझाङको मस्टा गाउँपालिकामा आँखा शिविरबाट स्थानीयले लाभ लिएको सम्बन्धी समाचारतर्फ लागौं। बझाङको मस्टा गाउँपालिकाका बिरामीले आँखा शिविरबाट लाभ लिएका छन्। नेत्रज्योति आँखा अस्पताल गेटा कैलालीको प्राविधिक सहयोगमा र मस्टा गाउँपालिकाको आयोजनामा सञ्चालित शिविरबाट 600 बढी स्थानीयले आँखा चेक जाँच तथा उपचार सेवा लिएका छन्।
औषधि दियो।
हजुर।
अरू आँखामा अलि मोतीबिन्दु छैन भन्यो।
हजुर।
आँखामा हाल्ने यो हालेपछि अलि।
मस्टा गाउँपालिकामा आँखाको समस्या भएका वृद्ध वृद्धाहरूले सहज रूपमा उपचार सेवा नपाउँदा निकै कष्टकर जीवन बिताउँदै आएका थिए। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत गाउँपालिकाको विभिन्न स्थानमा शिविर सञ्चालन गर्दै आएको जनाएको छ।
मोतियाबिन्दुको छनौट प्रक्रिया सम्पन्न भइसकेपछि ती मोतियाबिन्दुको शल्यक्रिया गर्नको लागि हामीले मस्टा गाउँपालिकामा नै एउटा शिविर सञ्चालन गरेर उक्त शिविरको माध्यमबाट मोतियाबिन्दुको सफल शल्यक्रिया र उपचार गर्ने हामी चाहिँ सोचमा छौँ। आगामी दिनमा हामी त्यही शिविरबाट नै आँखाका बिरामीहरूको उपचार गर्नेछौँ।
शिविरबाट बिरामीहरूको आँखा चेक जाँचका साथै मोतियाबिन्दुको पहिचान गरिएको छ। शिविरबाट महिला र पुरुष गरी 80 जनाको मोतियाबिन्दुको समस्या देखिएको बताइएको छ। मोतियाबिन्दुका बिरामीको छनौट गरी चैत्र दोस्रो साता वृहत एकीकृत शिविर मार्फत शल्यक्रिया गरिने मस्टा गाउँपालिकाले जनाएको छ।
समस्या एकदमै वृद्ध वृद्धाहरूमा देखिएको छ। घरभित्र बस्ने, धुवामा चाहिँ काम गर्ने यस्तो व्यक्तिहरूमा चाहिँ धेरै आँखाका समस्याहरू देखा परेका छन्। गत वर्ष पनि हामीले 75 जना मोतीबिन्दुका बिरामीलाई अपरेसनको दायरामा ल्याएका थियौँ भने यो वर्ष पनि हामी 100 भन्दा बढी मोतीबिन्दुका बिरामी फेला पार्ने अवस्था देखिएको छ।
आँखामा पानी बग्ने र चिलाउने समस्या बढ्दै गएपछि गाउँपालिकाले स्थानीयको समस्या समाधानका लागि शिविर सञ्चालन गरेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब सुन्तला खेतीबाट भोजपुरका किसानले राम्रो आम्दानी गरेको सम्बन्धी समाचार। सुन्तला खेतीबाट भोजपुरका किसानले राम्रो आम्दानी गर्दै आएका छन्। पछिल्ला केही वर्ष यता भोजपुरका किसानका लागि सुन्तला खेती राम्रो आम्दानीको स्रोत बनेको छ। सुन्तला बिक्रीबाट भोजपुरका एक कृषकले वार्षिक 10 लाखसम्म आम्दानी गरेका छन्।
सुन्तला खेती भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। भोजपुरका 9वटै स्थानीय तहका तल्लो भेगको 740 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। भोजपुरमा उत्पादन भएको सुन्तला धरान, इटहरी, विराटनगर लगायतका सहरमा पुग्न थालेपछि किसानले राम्रो मूल्य पाउन थालेका छन्। 43 वर्ष अघिबाट 33 रोपनी क्षेत्रमा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका भोजपुरको ट्याम्के मयु 3 अन्नपूर्णका किसान बद्री अधिकारीले वार्षिक 10 लाखसम्म आम्दानी गर्दै आएका छन्। अधिकारीको बगानमा हाल 375 बोट सुन्तलाहरू रहेका छन्।
यो घरबाटै बिक्री हुन्छ। अब ठेकदारहरूले ठेक्का लिन आउँछ। जम्मा बोट सङ्ख्या 350 बोट अनि क्षेत्रफल 33 रोपनी, आम्दानी सालाखाला 10 लाख।
सुन्तला खेतीबाट भएको आम्दानीले अधिकारीले दुई छोरा र एक छोरीलाई पढाउन भ्याएका छन्। उता स्थानीय सरकारले पनि कृषिलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको जनाएको छ। कृषि पेसामा लागेका स्थानीयलाई प्रोत्साहनका लागि विभिन्न राहतका योजनाहरू ल्याएको गाउँपालिकाले जनाएको छ।
यहाँको जीवनस्तर उकास्नको लागि, यहाँको गाउँपालिकाको नागरिकलाई आत्मनिर्भर बनाउनको लागि हामीले कृषिलाई नै प्राथमिकतामा राखेका छौँ। यहाँको मुख्य पेसा भनेकै हाम्रो कृषि हो र यहाँको नागरिकहरू 80% नागरिकहरू चाहिँ कृषिमै आत्मनिर्भर छन्। त्यसो भएको हुनाले यसलाई आधुनिकीकरण गरिनुपर्छ र व्यावसायीकरण गरिनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
गाउँपालिकाले माटो सुहाउँदो बालीमा जोड दिएको जनाएको छ। लामो समयसम्म आम्दानी लिन सकिने भएकोले किसानलाई बहुवर्षीय बाली खेतीको लागि प्रोत्साहन गर्दै आएको गाउँपालिकाले जनाएको छ। किसानको आवश्यकतालाई ध्यानमा राखेर सुन्तला, किबी लगायत खेतीमा जोड दिएको गाउँपालिकाको भनाइ छ।
कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ कृषि पकेट कार्यक्रम भन्ने चाहिँ बजेटमै 10 लाख बजेट राखेका छौँ र त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ कार्यपालिकामा छलफल पनि भइरहेको छ। र हाम्रो चाहिँ विशेष गरी कृषिमा पनि अझ सुन्तला खेती चाहिँ अझ बढी चाहिँ उब्जाउ हुने भूभाग भएको भएर सुन्तला खेतीलाई चाहिँ अझ बढी प्रवर्धन गर्ने हिसाबले चाहिँ हामी लागेका।
सुन्तला खेती विस्तारका लागि ओडामा वर्षेनी बिरुवा वितरण गर्दै आएको ओडा कार्यालयले जनाएको छ। यस वर्ष जिल्लामा करिब 6200 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। विशेष गरेर ट्याम्के मयुङको केराबारी, अन्नपूर्ण, छिनामखु, कोट, गोगनेसँगै भोजपुर नगरपालिकाको दावा, बोखिम, पोखरे, सडानन्द नगरपालिका, हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकामा सुन्तला बढी उत्पादन हुँदै आएको छ।
अन्त्यमा बाँकेको जानकीमा सञ्चालित छात्रा भलिबल प्रतियोगिता सम्पन्न भएको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकामा पालिका स्तरीय प्रथम उपाध्यक्ष कप छात्रा भलिबल तथा कबड्डी प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको भलिबल तथा कबड्डी दुवैतर्फ जानकी माध्यमिक विद्यालयले उपाधि हात पारेको छ। त्यस्तै शिवपुरी माध्यमिक विद्यालयले दोस्रो स्थान प्राप्त गरेको छ। प्रतियोगितामा जोगा गाउँ मावि, भाटनपूर्वा मावि, बन्जरे गाउँ जानकी मावि र शिवपुरी मावि गरी 5 विद्यालयले भाग लिएका थिए। प्रतियोगिताको विजेता टिमलाई उपाध्यक्ष रामप्यारी यादवले पुरस्कार वितरण गरेकी थिइन्। कार्यक्रममा उपाध्यक्ष यादवले यस्ता प्रतियोगिताले स्थानीय स्तरबाट नै खेलाडी उत्पादनमा प्रोत्साहन गर्ने बताइन्।
खेलमा भलीबल कबड्डीमा हमरा खेल तो ये एक राष्ट्र खेल हुआ है। हमका लोगों तो बहुत खुशी मिला है कि हमारे बिटिये खेले में आगे निकल गई हैं। आज मेरे के नेत्र दोसर कोई लड़के न कह पाई हैं तो मेरे के बिटिया निकल गई हैं।
उनले खेलकुद क्षेत्रको विकास र विस्तारका लागि जानकी गाउँपालिकाले पहिलो पटक छात्राहरूलाई अगाडि बढाउन र प्रोत्साहनका कार्यक्रम गरेको बताइन्। प्रतियोगिता मानपुर स्थित कन्या आधारभूत विद्यालयको खेल मैदानमा आयोजना गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा सिराहामा देशकै लामो झोलुङ्गे पुलको उद्घाटन। मधेसको विकास नभइकन देशको विकास नहुने भन्दै मधेसको विकासमा निरन्तर लाग्ने प्रतिबद्धता। पोखरा सुन तस्करी, लागु पदार्थ दुर्व्यसनी लगायत अपराधिक गतिविधिको केन्द्र बन्दै कल बाइपास गर्ने गिरोह पक्राउ, 128 पोर्ट क्षमताको डिभाइस सहितका उपकरण बरामद। बझाङको दुर्गम क्षेत्र मस्टा गाउँपालिकामा निशुल्क आँखा शिविर सञ्चालन, 600 बढी स्थानीयको आँखा चेक जाँच, वर्षौंदेखिका बिरामी लाभान्वित। र बाँकेको जानकी गाउँपालिकामा सञ्चालित पालिका स्तरीय प्रथम उपाध्यक्ष कप छात्रा भलिबल तथा कबड्डी प्रतियोगिता सम्पन्न, दुवैतर्फको उपाधि जानकी माविको पोल्टामा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।